Thank you so much. First त तपाईँहरू मिडियाहरू आएर कभर गरिदिनु भयो, हाम्रो म्याडम डिप्टी मेयर म्याडम पनि आइदिनु भयो, यहाँ जति सुशील सर है, हाम्रो राजु दाहरू सबै आएर सपोर्ट गरिदिनु भएको छ। फर्स्ट अफ अल त धेरै धेरै धन्यवाद, हात जोडेर धन्यवाद गर्छु मनबाट हृदयबाटै। अनि तपाईँको क्वेसन अनुसार है, कताबाट स्टार्ट भयो, कहाँबाट भयो भन्नुपर्दाखेरि चाहिँ म चाहिँ दोकानमा बसिरहेको थिएँ। बसिरहँदाखेरि चाहिँ हाम्रो नवीन, हाम्रो फुर्बा है आएर चाहिँ अब दसैँ त आयो, हामी आर्टिस्टहरू के गर्नुपर्ने त, हामी पनि एउटा दसैँको भिडियो बनाउँ न होइन, कति चाहिँ हामी नेपालको भिडियो मात्रै नाच्ने त भनेर उहाँको सल्लाह अनुसार चाहिँ म पनि रेडी हो, नाच्नु गाउनु भनेपछि त अलवेज रेडी हो। त्यही माथि आर्टिस्टहरूलाई सपोर्ट गर्नलाई म अलवेज रेडी नै हुन्छु। त्यही भएर हामीले यो हाम्रो सल्लाह चाहिँ 10 दिनको मात्रै थियो। म्युजिक भिडियो चाहिँ हामीले 10 दिनभित्रमा रेडी गरेको हो। त्यो पनि घरिघरि त भनाभैरी पनि हुन्थ्यो होइन, र पनि हामीले आजको दिनमा सफल गर्न पायौँ। आज हाम्रो सिक्किमबाटै हामीले दसैँमा है सबैलाई नचाउने एउटा म्युजिक बनाएको छौँ है, सबैहरू रमाइलो गरिदिनुहोस्। त्यही हाम्रो पानी झरी भयो है, एक रात चाहिँ नसुतिकन हामीले स्टिल आँखा पनि यसरी ब्लिङ्क पनि हुन्छ नि, झिपिक पनि गरेन होला, हामी नसुतिकन पानी झरी नभनिकन है एकदमै कठिनको साथमा यो म्युजिक भिडियो चाहिँ कम्प्लिट भएको छ। अनि सबैभन्दा धन्यवाद चाहिँ म कसलाई दिन चाहन्छु भन्दाखेरि हाम्रो सिएम साहबलाई हो। मेन त उहाँले गर्दाखेरि हाम्रो एउटा आर्ट बढेर आयो क्या, उहाँले एकदमै सपोर्ट गर्नुहुन्छ नि त हाम्रो आर्टिस्टहरूलाई, जुनै पनि फिल्डमा सपोर्ट गर्नुहुन्छ उहाँले है, र हाम्रो एउटा आर्ट पनि बढेर आएको, हामीले गऱ्यौँ भने त सर त छँदैछ हाम्रो ब्याकमा भनेर है, त्यसरी आर्ट पनि बढेर आयो। अनि सेकेन्डमा हाम्रो कल्चर मिनिस्टर हाम्रो जिडी ढुङ्गालाई धन्यवाद नभनिकन सक्दैनौँ हामी, किन भन्दाखेरि हाम्रोमा पैसा एउटा पनि थिएन है, म्युजिक भिडियो त गर्ने नि, मेन त फाइनेन्स चाहियो नि त है, पैसा एउटै थिएन। र म गएँ सरकोमा, हाम्रो कल्चर मिनिस्टर हो, उहाँलाई सर प्लिज यताउता भनेर चाहिँ उहाँले हामी सपोर्ट गरिदिनु भयो, अलिकति भए पनि सपोर्ट गरिदिनु भयो, किनभने दसैँको टाइम हो, उहाँले पनि जनतालाई हेर्नुपर्ने हुन्छ है, र हामीले उहाँले सपोर्ट गर्नुभयो। त्यहाँदेखि हामी कल्चर चेयरम्यानकोमा गयौँ, उहाँले पनि सपोर्ट गरिदिनु भयो। र सबैभन्दा अझै पनि धेरै धन्यवाद चाहिँ है सिएम साहबको मुनि चाहिँ म कसलाई दिन चाहन्छु भन्दाखेरि त्यो घरलाई, जुन घरमा हामीले सुटिङ गऱ्यौँ त्यहाँको एकजना आन्टी हुनुहुन्थ्यो, स्टिल हामीसँग बिहानसम्म उहाँ चाहिँ बसिदिनु भएको, स्टिल बसिदिनु भयो है, एकदमै एकदमै खुसी पनि लाग्यो है। र त्यतिको सपोर्ट चाहिँ अहिलेसम्म मैले अरू म्युजिक भिडियोहरू पनि बनाएको थिएँ, तर त्यतिको सपोर्ट मैले पाएको थिइनँ र उहाँलाई धेरै धेरै धन्यवाद। अन्त हाम्रो तिमी नाम्थिङको पञ्चायत प्रेसिडेन्ट सर जो अर्पण सुब्बा हुनुहुन्छ, उहाँले पनि धेरै हेल्प गर्नुभएको छ। हाम्रो लाइट जाँदाखेरि उहाँले तलबाट के पो भन्थ्यो हाम्रो नवीन सर, त्योलाई त्यो जुन चाहिँ लाइट गाडीमा आएको थियो नि, डिजे कि डिजी के हो त्यो मगाएर हामीले 3 बजी बिहानको 4 बजीसम्म सुटिङ गरेर चाहिँ यो सफल भएको हो हाम्रो यो म्युजिक भिडियो चाहिँ है। अन्त हामी सबैजनालाई म एकदमै मनबाट धन्यवाद दिन चाहन्छु।
सबैमा नमस्कार। सबैभन्दा पहिला चाहिँ यो गीत चाहिँ म आफैले गरेको हुन, लिरिक्स, कम्पोजिसन, एरेन्जमेन्ट सबै आफै गरेको हुनको कारण चाहिँ मैले अझै धेरै ह्यान्डल गर्नुपर्ने, अझै धेरै जिम्मेवारी थपेको कारण मैले यो कुरा उहाँलाई भने, फुर्बालाई भने, अनि हरिजीलाई भन्दा एउटा टिमवर्क भएर यो म्युजिक अडियो भिडियो आज सक्सेस भएको छ। प्रब्लमहरू धेरै आयो उहाँले भन्नुभयो। सो एकदम कम्ती बोल्ने। अब यो गीत हामी चाँडै तपाईँहरू समक्ष आउँदैछ। सो हेरिदिनु होला, माया गरिदिनु होला।
प्रथम त है, अब जतिजना यो म्युजिक भिडियोको टिम छ उहाँहरूलाई एकदमै म मेरो आन्तरिक हृदयबाट धन्यवाद टक्राउन चाहन्छु है। उहाँहरूले मलाई सम्झेर आज सानो सानो भनेर मलाई बोलाउनु भयो है, म आइदिएँ र एकदमै रमाइलो लाग्यो। र दसैँको त्यसलाई लिएर गाना बनाएर उहाँले एउटा राम्रो भिडियो, गाना राम्रो बनाएर भिडियो रिलिज गर्नुभयो है। उहाँलाई म प्रथम त एकदमै बधाई दिन चाहन्छु। एकदमै राम्रो लाग्यो। अब दसैँ तिहारको लागि अब उहाँले भन्नुहुँदै थियो अघि है, हाम्रै यहीँको अब बाहिरकै गाना लिएर हामी नाचगान गरेर रमाइलो गरिरहेको छ भन्नुहुँदै थियो है। र अहिले चाहिँ हामी आफै लोकल यहीँ बनाएर दसैँमा दिवालीमा रमाइलो गरौँ भनेर त्यस्तै नै मैले साँच्चै नै हेर्दाखेरि भिडियो रिलिज भएपछि हेर्दाखेरि एकदमै रमाइलो लाग्यो त्यो गाना हेरेर। अब अहिले मैले 10मा 10 भनेर है म त्यस्तो जज गर्नु त सक्दिनँ, तर मेरो आफ्नोबाट हेर्दाखेरि अब मैले अहिले 8सम्म चाहिँ उहाँलाई म मार्क्स दिन सक्छु है। त्यसरी म्युजिकहरूको विषयमा मलाई त्यति आइडिया छैन, तर म आफैलाई गाना सुन्दाखेरि मैले पनि एकदमै एउटा दसैँको क्या रमाइलो लाग्यो है। 10मा 10 दिन्छु भन्नु त अब अलिकति भरे है प्रोफेसनलहरूले उसले के खालको मार्क्स दिएछ भन्नुहुन्छ होला है, त म मेरोबाट चाहिँ 8 चाहिँ मैले दिएँ। होइन, आर्टिस्ट त आर्टिस्ट नै हो नि, लोकलै भए पनि बाहिरकै भए पनि है, जन्मेर आउँछ आफ्नो आफ्नो ट्यालेन्ट लिएर है। जन्म लिइसकेपछि सबै अब औँलीमा पाँचैवटा बराबर हुँदैन, आफ्नो आफ्नोमा आफ्नो आफ्नो ट्यालेन्ट हुन्छ। ट्यालेन्ट भन्ने चिज चाहिँ के अरे हामी सानो गाउँको बस्तीको भन्ने हुँदैन, बजारमा पनि ट्यालेन्ट त्यही हो, गाउँ बस्तीमा पनि ट्यालेन्ट त्यही हो। तर आज यो ट्यालेन्टहरू के अरे उहाँले चाहिँ अब म त्यही भन्नु चाहन्छु उहाँहरूलाई, जति पनि उहाँले एउटा हाम्रो सानो हामी गाउँको यस्तो भन्ने कुरा गर्नुहुँदै थियो, त्यो कहिले पनि उहाँलाई मैले अघि पनि भनेँ है, त्यसरी नसोच्नुहोस्। किनभने अहिलेको सिक्किम सरकार है, अहिले प्रेजेन्ट गभर्मेन्टले सम्पूर्ण ट्यालेन्टेड नानीहरूको जति पनि भित्रबाट ट्यालेन्टहरू छ है, उहाँलाई एकदमै अगाडि ल्याएर उहाँहरूको एकदमै अगाडि बढाउने आज सिक्किम सरकारले है, स्पेसली सम्माननीय मुख्यमन्त्री महोदयज्यूले उहाँले आफै एकदमै यसमा के अरे सबैभन्दा बेसी not only music, अब यो गाना गाउनु नाच्नुमा मात्रै होइन, जसरी है उहाँले एउटा यो के अरे हामी सानो हाम्रो यो गाउँको भनेर अप्ठ्यारो, मैले बिहानदेखि हेरिरहेको थिएँ, अप्ठ्यारो मानिरहेको, ला हाम्रो एकदमै कमजोरी, यो चाहिँ गर्नु भएन है। अब आफ्नो ट्यालेन्ट चाहिँ, ट्यालेन्ट भनेको ट्यालेन्ट हो, गाउँकै होस् बजारकै होस् है। र आज यो ट्यालेन्टहरू चाहिँ यसरी नै अब ट्यालेन्ट भन्ने चिजलाई म एउटा के भन्न चाहन्छु भने पार्सिलिटी भन्ने कुरो चाहिँ हुनु हुँदैन, चाहे दुश्मनकै होस् चाहे आफ्नै होस् अर्काको होस् है, जसकोमा ट्यालेन्ट छ त्यसलाई चाहिँ अगाडि ल्याउने। यो चाहिँ अहिले हाम्रो अनरेबल सिएम साहबले है उहाँले यो चिजहरूलाई चाहिँ अब के अरे थिचोमिचो नहोस् भन्नुभएर उहाँले एउटा सिक्किमको यो ट्यालेन्ट जुन चाहिँ यो अब अहिले सिजन 2 पनि चलिरहेको छ है, जति पनि नानीहरूको आफ्नो गाउँ बस्तीबाट बस्ती बस्तीबाट निक्लिने, अब स्पोर्ट्समा पनि हेरे पनि अहिले इन्टर स्कुलहरू स्टार्ट गर्नुभएको छ। यो सबै ट्यालेन्ट हाम्रो सिक्किम सानो छ, अब हामीले धेरै चिजको ठुल्ठुलो इन्डस्ट्रिजहरू लिएर के लिएर हामीले बाहिर कुनै कुरो बिक्री गर्नु सक्दैन, तर हाम्रो सिक्किममा ट्यालेन्टेड नानीहरू धेरै रहेछ है। यो हाम्रो ट्यालेन्टलाई पुरा अगाडि उब्जाएर यो ट्यालेन्टलाई हामी बेच्ने हामी हाम्रोबाट कोसिस गर्नुपर्छ। र यसमा चाहिँ अब हाम्रो अनरेबल सिएम साहबलाई है म मेरो पर्सनल्ली पनि म जति पनि हाम्रो है आर्टिस्टहरूको तर्फबाट उहाँलाई एकदमै आन्तरिक हृदयबाट है धन्यवाद टक्राउन चाहन्छु। विशेष कारण उहाँले जहिले पनि अब यो ट्यालेन्टहरूलाई अगाडि ल्याएर कसैलाई पनि मैले कुनै दिन पनि पार्टी भनेर पनि छुट्याएको देखेन है। जसको जसको एउटा ट्यालेन्टेड नानी छ उहाँहरू हेल्प मागेपछि उहाँले सबैभन्दा अगाडि प्रायोरिटी दिएर है दुख बिमार साथसाथै यो के अरे जति नानीहरूको सानो सानो कुराहरूलाई लिएर यो जति आफ्नो आफ्नोमा है, अब पहिला त गरिब दुःखी भएपछि ट्यालेन्ट जति नै छ भए पनि गाउँको गाउँमै रहन्थ्यो, तर अब अहिले यो कुरा चाहिँ छैन। जसकोमा ट्यालेन्ट छ त्यो चाहिँ एकदमै अगाडि पुग्दैछ। र पनि जज गर्नेहरूलाई पनि मेरोबाट एउटा रिक्वेस्ट है, कसैले पनि यो पक्षपात चाहिँ नगरिदियोस्, जुन चाहिँ ट्यालेन्ट छ त्यसलाई चाहिँ जो ट्यालेन्टेड छ उसलाई चाहिँ अगाडि ल्याइदिनुहोस् भनेर। सिक्किम आर्टिस्टहरूले एकदमै बेफिकर उहाँ जति पनि आर्टिस्टहरू हुनुहुन्छ है, तपाईँहरू एकदमै अगाडि बढ्नुहोस् है। सिक्किम सरकार, अहिलेको सिक्किम सरकार चाहिँ एउटा तपाईँहरूको लागि मूल खम्बा, एउटा घरको आफ्नै बाउ जस्तो गरेर है सिएम साहबले तपाईँहरूलाई एकदमै सपोर्ट गरिरहनु भएको छ। र म पनि त्यही भन्नु चाहन्छु, तपाईँहरू सबै सम्पूर्ण जति आर्टिस्टहरूलाई चाहिँ एकदमै अप्ठ्यारो नमानिकन तपाईँहरूको आर्ट ट्यालेन्टहरूलाई अगाडि लिएर बढ्नुहोस् भनेर म बेस्ट विसेस दिन चाहन्छु।